दर्शकवृन्द स्वागत छ। सन्दीप लामिछानेको यतिखेर अदालतमा बहस जारी छ। आज 1 गते यदि सन्दीपको पक्षमा फैसला आएमा विश्वकप खेल्ने तयारीमा छन् सन्दीप लामिछाने र राज्यले पनि खेलाउने तयारीमै छ भनेर पनि उनको मुद्दालाई यतिखेर अगाडि बढाइरहेको अवस्था छ। त्यसै गरी पाँचखालको घटना यतिखेर जसलाई चाहिँ रुखमा तारले बाँधेर चाहिँ आगो लगाइएको थियो, त्यो घटना पनि यतिखेर बहसको विषय बनि नै रहेको छ। यिनै यिनै यस्तै यस्तै विषयमा कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ दिनु कोइराला, जो समाजसेवी पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई, नमस्कार।
हस्, धन्यवाद।
सन्दीप लामिछानेको यतिखेर अदालतमा बहस जारी छ, हामी यहाँ छलफल गरिरहेका छौँ।
हजुर,
के छ, के लाग्छ यहाँलाई, उहाँको पक्षमा आदेश आउँछ अथवा फैसला आउँछ जस्तो लाग्छ कि के लाग्छ?
एकदम एकदम नै विश्वास छ कि सन्दीपको फैसला राम्रो हुन्छ र उसले विश्वकप खेल्न पाउँछ। यो चाहिँ एकदम कन्फिडेन्सका साथ।
तर मुद्दा यति जटिल छ कि त्यति सहज भने देखिएको छैन, किनभने जिल्ला अदालतले त दोषी मानिसकेको अवस्था छ नि।
सर, दोषी मान्दैमा भएन, किनभने एउटा नेपाललाई चिनाउने एउटा प्रतिष्ठित व्यक्ति नराम्रो काम गरेको मान्छेलाई कानुनले दिनुपर्छ, तर सहमतिमा भएको कुरालाई एउटालाई मात्रै कानुन लाग्दैन। त्यसैले गर्दा नि सर यसको फैसला राम्रै हुन्छ र हाम्रो सन्दीपले विश्वकपमा भाग लिन पाउँछ।
त्यही त अदालतले सन्दीप लामिछानेको पक्षको वकिलले जो बच्चा अथवा महिला थिइन् उनलाई चाहिँ बालिग भनेर प्रस्तुत गर्न खोजेको छ अदालतमा, तर जो केटी पक्षले चाहिँ अथवा गौशाला 26ले चाहिँ नाबालिग भएको भनेर प्रमाणहरू पेस गरिरहँदाखेरि अब त्यो नै टुङ्गो नलागिसक्दाखेरिको अवस्था भने यतिखेर सन्दीपलाई त्यति सहज तपाईँहरूले भने जस्तो चाहिँ देखिँदैन।
हजुर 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 हजुर
हुन त सडकमा आन्दोलन भइरहेछन्, एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीलाई जस्तालाई चाहिँ तपाईँको किन यसो गरेको, किन चाहिँ अदालतले समय नदिएको, आफूमाथि आरोप लाग्दाखेरि चाहिँ तुरुन्तै फैसला आदेश आउने, अनि यस्तो एउटा देशको गहनालाई चाहिँ त्यस्तो हुँदाखेरि किन नआउने भन्ने बहसहरू चलिरहेका छन् होइन।
हजुर सर,
तर त्यति सजिलै आउँछ तपाईँहरूले भने जस्तै आउने भएको भए त पहिले नै आइहाल्थ्यो।
आउनै पर्यो नि सर, किनभने नेपाललाई चिनाउने एउटा घुसखोरीहरू बलात्कारको केसमा पर्छन्, उसलाई एकदम 2 दिनमा 3 दिनमा छुटाइन्छ, किनभने पैसाको खेलले। तर हाम्रो अदालत त्यति बिकाउ नहोला र सन्दीपको केसमा नबिकिकन फैसला गर्ने हो भने सन्दीपले न्याय पाउनुपर्छ। यो हाम्रो अडान पनि हो र यही सन्दीपको लागि न्याय माग्न जाँदा हामीलाई लट्ठी बर्सायो, यसको चाहिँ खुब विरोध गरिन्छ, तर सबभन्दा पहिला सन्दीपले न्याय पाउनु पर्यो सर।
अब के न्याय माग्न पनि मास हुनुपर्ने, सडकमा आन्दोलन गर्नुपर्ने, बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने, गाली गर्नुपर्ने, अनि मात्रै न्याय पाइने हो?
एकदम अहिले हाम्रो अब अहिले यही देखियो सर, हामीले केही पाउनलाई सडकमा टायर बाल्नै पर्ने, भौतिक संरचना खत्तम बनाउनु पर्ने र रगतकै खोलो बगाउनु पर्ने हो भने नि अब हामी नि यस्ता कुनै नेताहरूलाई गन्दैनौँ, हामी आफै निर्णय गर्छौँ र आफै उ गर्छौँ, प्रतिनिधि राख्छौँ।
आम जनताले नपाउने न्याय? त्यसो भए त अदालत किन चाहियो, नेता किन चाहियो, संसद प्रणाली किन चाहियो, कानुन किन चाहियो होइन?
अब नचाहिने भयो। यदि सन्दीपले न्याय पाएन भने अब हामीलाई कुनै पनि त्यो चिज चाहिँदैन, हामी चुप लाएर बस्दैनौँ सर।
त्यसो हुँदा त अराजकता मचिन्छ नि। तपाईँहरूले भने जस्तो सहज कहाँ हुन्छ र?
सर होइन सर, अनि घुसखोरीहरू बलात्कारी आफूले खुल्ली यहाँ बलात्कार गरेर हिँड्ने, घुस खाएर टन्न हुने, त्यस्तालाई चाहिँ 2 दिना छुटाउन मिल्ने, एउटा देशको गहनालाई चाहिँ लगेर डिप्रेसनको शिकार बनाएर 8-8 वर्षको सजाय सुनाउन मिल्छ सर।
बोल्न जति सजिलो छ काम गर्न त गाह्रो हुन्छ।
सहमतिमा भएको चिजलाई बलात्कार भन्न मिल्छ? बलात्कार भने कस्तोलाई हुन्छ? 10 वर्षभन्दा मुनिको बच्चालाई चक्लेट खान दिएर ललाई फकाइ गरेर जङ्गलमा लगेर गरिने चिजलाई बलात्कार भन्छ। हाँसी मजाक गर्ने, घुम्ने, खाने, आउने, अनि त्यसपछि मजाले इन्जोय गर्ने रातभरि, अनि बिहान मजाले घुमेर एउटै गाडीमा फर्किने, 5 दिनपछि बलात्कारको केस लाएर यो बलात्कार होइन, इन्जोय गरेको भन्छु म चाहिँ।
त्यो त कानुनले मानेन नि। नाबालिगलाई ललाइ फकाइ गर्नु पनि एउटा चाहिँ कानुनी अपराध हो भनेर भनेको छ।
सर, नाबालिगले चाहिँ परपुरुषसँग घुम्न जान मिल्छ? यो चाहिँ कहाँको नाबालिग हो त? परपुरुष मान्छेसँग नाबालिग मान्छेले त जानु भएन नि त, त्यो पनि विचार गर्नु पर्यो नि। म केटा मान्छेसँग गएपछि मलाई केही नराम्रो हुन्छ भन्ने त्यो बच्चा हुनेले नि सोच्नु पर्यो।
त्यही त, त्यो त राज्यले त्यसलाई त स्पष्ट रूपमा भनेको छ नि, ख्यातिलाई दुरुपयोग गरेर कसैलाई नाबालिगलाई फसाइन्छ भने त्यो चाहिँ फसाउनेको दोषी हुन्छ भनेर राज्यले त सिधा सिधी भनेको छ।
यसलाई चाहिँ संशोधन गर्नु पर्यो। कतिको हदसम्मलाई सर, हदभन्दा बढी भयो सर। यहाँ त जन्मदर्ता नै 3 थरीको आयो नि त सर, हामी सामाजिक सञ्जालमै देख्यो, कहिले नाबालिग देखिन्छ, कहिले बालिग देखिन्छ, कहिले त्योभन्दा बढी देखिन्छ। भनेपछि त कुनै कुरा नै पुष्टि भएको छैन। मेन ओरिजिनल के हो यो नै भएन। अनि हामी सर्वोच्चको फैसला मान्ने कि नमान्ने, यस्तो कुरा भयो सर।
त्यसो हो भने त अब जस्तो यतिखेर गौशाला 26लाई होइन माइती नेपालले आरक्षण दिएर राखिरहेको भन्ने कुराहरू छन्, त्यहाँ पनि विवादहरू त हुन त आइ नै रहेका छन् होइन।
हजुर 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 हजुर
तर पनि जस्तो एउटा नाबालिग भयो अथवा एउटा महिलाले सुरक्षित हुने अवस्था कतिखेर पाउँछ होला होइन भन्ने कुरा पनि त आउला नि त।
सर, सुरक्षित त महिलाले आफूले आफूलाई सुरक्षित राख्नु पर्यो। मजाले घुम्न केटा मान्छेसँग गएपछि ललाइ फकाइ गरे पनि आफूले आफूलाई कन्ट्रोल राख्न सिक्नु पर्यो। यदि उनलाई ललाइ फकाइ गरेको थियो, ल यो पनि माने मैले, सन्दीपले धेरै ललाइ फकाइ गरेर उसले रिलेसन राख्न चाह्यो, उनले ड्याङ्ग्रा डुग्रुङ गर्न सक्थिन्, किनभने सानो 10 वर्षे बच्चा नि होइन, दुध खाने बच्चा पनि होइन, ड्याङ्ग्रा डुग्रुङ गर्न सक्थिन्। म तिमीसँग कोठा जान्न भने जबरजस्ती लगेको त देखेको छैन नि, सिसी क्यामेरा नि त छ नि सर। त्यसैले गर्दा नि यो सहमतिमा भएको इन्जोय हो, इन्जोयको फल बलात्कारमा गएर पर्यो, किनभने यहाँ पैसाको लागि जे पनि हुन्छ सर।
अब हुन त अब यसरी पनि हेरौँ, जस्तो सन्दीपले लामिछानेले लामो स्ट्याटस लेखेर भनेका पनि छन्, केही सामाजिक अभियन्ता अथवा समाजसेवी भनाउँदाको कारणले गर्दा उनीहरूको बल मिच्याइको कारणले गर्दाखेरि अदालतले आफ्नो अडान लिन अलिकति गाह्रो भइरहेको अवस्था भोगिरहेको देखिरहेको छु।
हजुर हजुर
यदि म साँच्चै दोषी रहेछु भने मलाई चाहिँ झुन्ड्याइयोस्, 8 वर्ष 12 वर्षले मात्रै पुग्दैन, मलाई फाँसी दिइयोस् भनेर पनि भनेका छन् होइन।
हजुर हजुर
तर अब भन्ने कुरो कसै न कसैको दबाब प्रभावमा आयो कि
दबाबैमा नआइकन त यो कुरै भएको छैन नि सर। एउटा कसैले आरक्षण नदिकन यो यस्तो कुरै भएको छैन। यहाँ ठुलै व्यक्तिको हात छ, ठुलो भने कस्तोलाई ठुलो भन्ने, म चाहिँ त्यो क्वेसन गर्न चाहन्छु।
को हो
को हो ठुलो?
त त्यो व्यक्ति
हामी जनता हो ठुलो, कोही पनि ठुलो होइन, सबै हामी जनता हो ठुलो।
होइन, कसको दबाब? सन्दीपको स्ट्याटसमा कुनै एउटा सामाजिक अभियन्ता
अब जसले बिगार्ने भने नि आफूभन्दा अलिकति,
महिला अधिकार कर्मी भनेको छ, होइन समाजसेवी भनेको छ, सन्दीपले त स्पष्ट भनेको छ होइन, तिनीहरूको दबाबले गर्दा
हजुर हजुर, म चाहिँ अब सन्दीपलाई के भन्छु, नामै खुलाइदेऊ, हामी त्यसपछि कारबाही गर्नु पर्यो भने हामी 3 करोड जनताले एक एकलाई कारबाही गर्छौँ, नाम खुलाएर देऊ। यदि तिमीले आज न्याय पाएनौ र विश्वकप खेल्न पाएनौ भने नाम सार्वजनिक गर, किनभने सन्दीपलाई भेटिसकेको मान्छे हो र सन्दीपसँग नाम लिएर हामी 3 करोड जनताले चाहिँ सबलाई न्याय चाहिँ हामी गर्छौँ। अनि
त्यसो हुँदाखेरि अब सन्दीपले आज न्याय पाउँछन् अनि विश्वकप खेल्न जान्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ।
त्यो एकदम ढुक्क छु सर, किनभने देशलाई चिनाउने बच्चा हो, देशलाई चिनाउने गरिमामय बच्चालाई खेल्न दिनु पनि पर्छ। किनभने जुन देशलाई नाम राख्छु भन्छ त्यसैलाई नै सबैको खुट्टा तान्दै जाने हो भने त किन देशै अन्तर सुम्पिँदै भइगयो नि त, किन देश चाहियो त? देशलाई नै पतनै गराउने हो भने त। त्यसैले गर्दा आज न्याय पाउँछन् होला, किनभने हाम्रो अदालत त्यति बिकाउ छैन र बिक्दैन पनि होला। यदि बिकेन भने न्याय पाउँछ,
त्यसो भए आज हामी ढुक्क हुन सक्दा भयो, ढुक्क हुँदा भयो, जिल्लाको फैसला उच्चले चाहिँ पल्टाइदिन्छ, सन्दीपले आज न्याय पाउँछन्, जुन कैदको फैसला सुनाएको छ त्यो मेटिन्छ आज।
पल्टाउनै पर्यो, न्याय पाउँछ सर। मेटिने भन्दा पनि उसले विश्वकप खेल्न जान पाउँछ भन्ने हाम्रो चाहना हो र विश्वकप खेल्न पाउनुपर्छ भन्ने हाम्रो आग्रह हो, त्यो मेटाइदिनुपर्छ र सर्वोच्चले मेटाइदिन्छ।
त्यही त नमेटी त जान पाएनन् नि त, फेरि दोषी देखियो भने त जान पाएनन् नि त, निर्दोष नै बन्नु पर्यो क्या आज ऊ जानको लागि त।
दोषी निर्दोष त बन्नै पर्यो नि सर, सहमतिमा भएको चिजलाई दोष लाउनु पाइएन, त्यही भएर निर्दोष साबित भएर विश्वकप खेल्न जान्छ, स्योर छ सर।
स्योर हामी सबै नेपालीको आश यत्रो सडकमा दिनदिनै सन्दीपले कमसेकम 1 गतेभित्र फैसला आओस् र सन्दीप चाहिँ वर्ल्ड कप खेल्न जाउन् भन्ने जुन आश छ पक्कै पनि त्यो सफल होस्, हाम्रो यो कामना पनि छ।
हजुर हजुर, हस् सर, thank you.
यहाँलाई धन्यवाद।